अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो अविरल आनन्द। यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। वेदाद्री महर्षिका लेख रचना वाणीहरू ल्याउने क्रममा आज मे 16 को लागि विषयको शीर्षक परेको छ अनरेमिटिङ जोय, नित्य आनन्द अथवा अविरल आनन्द, सतत आनन्द, कहिल्यै नसकिने। आजको विषय बडा रोचक किसिमले प्रस्तुत गरिएको छ भन्नाले यो सिधा आनन्दको परिभाषामा होइन, आनन्द अविरल कसरी अथवा नित्य कसरी हुन सक्दछ भन्ने हिसाबमा छ। र त्यो थाहा पाउनको लागि नित्य भन्ने त फेरि हामी भन्छौँ एकदम सत्यकै परिभाषामा पर्दछ। जो नित्य छ, आत्मा नित्य छ, परमात्मा नित्य छ, सबै नित्य। पछि नित्यलाई बुझ्नलाई त धेरै परिभाषाहरू, दर्शनका चिजहरू भन्नु पर्ला, तर जे अगाडिमा छ एउटा व्यक्तिको लागि प्र्याक्टिकल आफूले वस्तुगत हिसाबले प्रयोगमा ल्याउनको लागि र सिधा सिधा बुझ्नको लागि जे अगाडिमा छ त्यसबाट सुरु गर्नुपर्ने हुन्छ। त्यो भनेको के हो भने हामीले धेरैले या त त्यो जुन आनन्द भनिएको छ त्यो अनुभूति गरेकै छैनौँ राम्रोसित, या त घरिघरि त्यसलाई बिचमा जुन आनन्दको क्षण हुन्छ, खुसीको क्षण हुन्छ, घरिघरि दुःखहरूले बिचमा त्यसलाई बाधा गर्दछ। अनि सुख र दुःख ओल्टोपल्टो गर्दै एउटा पछि अर्को गर्दै आएको जस्तो लाग्छ। र दुःख यति सम्झन लागेको हुन्छ कि त्यो सुखलाई बिर्साइदिन्छ नि हामी भन्छौँ दुःखै दुःखको संसार, अलिअलि सुखको के महत्त्व भयो। दुःखको दुईटा पक्ष छ, एउटा शारीरिक, अर्को मानसिक। र यहाँ जुन आनन्द भनिएको छ मूलतः शारीरिकै वेदना भए पनि त्यसलाई लिएर मनमा गरिने उथलपुथल, मनमा जुन पीडा आफूले भावनामा सङ्गालेर राखिन्छ अथवा एक पटक लागेको चोटलाई बारम्बार दोहोर्याएर हामी एउटा भाष्य निर्माण गर्छौँ अनि आफूलाई दुःख पाइराख्ने एउटा मेलो बनाउँछौँ मनमा। त्यसै कारणले दुःखको लागि मन प्रमुख कारक। चोट लाग्छ तर चोटको पीडा चाहिँ मनले अनुभूति गर्छ र त्यसलाई व्यक्त गर्ने काम गर्छ, आफैप्रति अथवा आफैले सुन्ने गरी अरू अथवा मानिसको आफ्नो स्वभाव अनुसार अरूलाई पनि व्यक्त गर्ने गरी। र त्यही स्वभाव कहिलेकाहीँ व्यक्त हुँदछ ईर्ष्या, क्रोध, बदलाको भावना आदि इत्यादि। यसलाई ट्रेस गर्दै गयौँ भने यसलाई पछाडि कहाँबाट सुरु भयो यो दुःख भनेर सोच्यौँ भने हामीले के पाउँदछौँ, हाम्रै केही यस्ता इच्छाहरू रहेछन् जसमा कहीँ बाधा पर्यो होला। त नित्य आनन्द भन्ने विषयलाई बुझ्नुभन्दा अगाडि यो आनन्द नित्य किन हुन सकिरहेको छैन भन्ने विषयलाई बुझ्नु पर्यो। यदि छ कहीँ आनन्द भने पनि, जसरी हामी ईश्वरको कुरा गर्छौँ र वास्तवमा यो जुन ईश्वर भनेर अथवा भगवान भनेर हामी जुन भन्दछौँ सत चित्त आनन्द भनेर, त्यो आनन्द त भगवान नै भयो, भगवानकै गुण अथवा भगवान स्वयं नै आनन्द स्वरूप भनेपछि आनन्दलाई बुझ्नु परमलाई बुझ्नु हो। आनन्द यदि भगवान जस्तै बुझ्न नसकिने चिज भनेर हामीले मानेका छौँ भने त्यसको बारेमा जति हामीले दर्शनबाट बुझाए पनि बुझ्न गाह्रो हुन्छ। त्यही भएर जुन अनित्य छ, जुन दुःख छ, जुन पीडा छ, हामीमा अनेक किसिमको स्वभावहरू छन्, त्यसलाई सही किसिमले बुझेर त्यसलाई हटायौँ भने जे बाँकी रहन्छ त्यसको अनुभूति त सायद आफै गर्न सकिन्छ। अनि त्यो अनुभूतिलाई हामी भन्दछौँ आनन्द। र सबै हामी त्यसबाट निस्किसक्यौँ भने हामी सतत आनन्दमा रमाउन सक्दछौँ। स्वामीजी सुरु गर्दै हुनुहुन्छ एकदम सरल, यही अघि मैले भूमिकामा भने जस्तै सरल एउटा वाक्यले एउटा जीवन सुखै सुखको हुन सक्दछ अथवा धेरैजसो सुखको हुन सक्दछ, खुसीको हुन सक्दछ। जति बेला मानसिक पीडा, आक्रोशलाई हटाएर जुन निराशा अथवा त्यो जुन दुःखको भावनालाई सम्पूर्ण रूपमा हटाउन सकिन्छ अथवा धेरै ठुलो रूपमा हटाउन सकिन्छ। फेरि कुरा बुझौँ, हामी खुसी त्यति बेला मात्रै प्राप्त गर्न सक्छौँ जति बेला दुःख हटाउन सकिन्छ। बडा सरल, यो त त्यो घुमाएको जस्तो मात्रै हो, तर सत्य त्यस्तै बडा सरल छ। तर हाम्रो दिमाग यति धेरै घुमिसकेको छ, हामीलाई घुमाएको जस्तो लाग्छ, नघुमाए पनि, अथवा हाम्रो स्वभाव नै यस्तै भएको छ, कहाँ यस्तो हुन्छ, शब्द खालि उलटफेर गरेको, यता र उता गरेको जस्तो मात्रै लाग्यो। तर हुन त त्यही हो, किनभने आनन्द भनेको के हो त भन्दा एउटा सतत रहिरहने पानीको जमाव जस्तो अथवा जमेको पानी जस्तो, जहाँ फोहोर जमेको छ धेरै दिनदेखि, किनभने निकास छैन। अब त्यो पानी एकदम सङ्लो छ भनेर भन्यौँ भने यो त मिलेन कुरो, हेर्दा त जम्मै फोहोर छ। मान्छे सङ्लो त्यति बेला रहन्छ जति बेला यसमा यत्रो दिनदेखि राखेको जुन छ थुप्रो, फोहोरको थुप्रो, त्यो निकालेर फालौँ अथवा पर्नै नदिउँ। दुईटा तरिका छ, छोपेर राखौँ, दुईटा, एउटा त्यही दुईटा मात्रै, तर या पर्न नदिउँ या निकालेर फालौँ। अनि त्यो फोहोर भइराखेको बेलामा त यहाँ त आनन्दै आनन्द छ भनेर कसैले भन्यो भने हामीलाई एकदम फटाइ गरे जस्तो लाग्छ, धोका दिएको जस्तो लाग्छ, गलत भनेको जस्तो लाग्दछ। स्वामीजीले त्यही भएर सरल वाक्यमा यो विषयलाई उठान गर्नुभएको छ। जीवन खुसी नै खुसीको हुन सक्दछ यदि हामीले यो मानसिक उद्वेग अथवा मानसिक पीडाबाट उत्पन्न हुने निराशा र त्योभन्दा पनि बढी भावनाले ओतप्रोत गरेर लिने पीडाहरूलाई समाएर हामीले त्यसलाई दुखी बनाउँदछौँ, एकदम लामो समय दुःख पाउने उपाय गर्दछौँ। र तिनीहरूलाई हटाउने बित्तिकै हामीले आनन्द अनुभूति गर्न सक्दछौँ लामो समयसम्म, जीवन पर्यन्त। अब ती निराशाहरू, दुःखहरू सुरुवात कसरी भए? ल माने मैले फोहोर आयो, एकचोटि त म सफा गरौँला कसै गरी, अब आउन नदिने कसरी? अथवा सफा गरिसकेपछि फेरि आउँदैनन् भन्ने के ग्यारेन्टी छ? हाम्रो सामान्य प्रश्न त्यस्तै हो, के ग्यारेन्टी, किन सफा गर्ने, फेरि आयो भने म खालि जिन्दगीभरि यही गरिरहने, यस्तै प्रश्न हुन्छ। त्यही भएर यसको मूल बुझ्न जरुरी छ, किन कहाँबाट आयो थाहा नपाइकन रोक्न सकिँदैन। त्यही भएर कारण स्वामीजी भन्नुहुन्छ, हुन चाहिँ यो जम्मा तीनवटा कारण हुन सक्छ। या त मैले आफैले यो जम्मै लगेर फोहोर थुपारेको थाहै थिएन, बेहोसी जस्तो अवस्थामा म छु, भ्रममा छु, अज्ञानमा छु, मैले नै लगेर त्यो थुप्रो हालेँ। अथवा अर्को व्यक्ति कोही छ जसको स्वभावै यति खराब बनिसकेको छ, उसको आफ्नो किसिमको प्रारब्ध अथवा उसको आफ्नो किसिमको कर्मले कि खालि उसले जे गरे पनि अरूलाई दुःखै दिन मात्रै जान्दछ। त्यो उसले गरेको कार्यको परिणाम दुःखको रूपमा मलाई पनि आइपुग्न सक्दछ। यसलाई मूलमा गयौँ भने हामीले पनि केही कारणले आकर्षण गरिराखेका होला, तर उनै देखिन्छ अहिले यसो हेर्दाखेरि कारण। अथवा तेस्रो भनेको नेचुरल प्राकृतिक कारण, दुःखको कारण। प्राकृतिक भनेको जस्तो भूकम्प गयो, बाढी पहिरो आयो, फलानु कारण। अब यो पनि हेर्दा प्रत्यक्ष अहिले तुरुन्तै देखा पर्ने कारण हो। मूलमा गयो भने हामी नै जङ्गल विनाश गरिरहेका छौँ, हामी नै जथाभावी हामीले सहरीकरणको नाममा धेरै गरिराखेका छौँ, प्रदूषण गरिराखेका छौँ। अनि एउटा अलि धेरै समयपछि एकैचोटि जब आउँछ त्यसपछि हामी खतम हुन्छ। अथवा कुनै हामी आफैलाई दोष दिन सक्दैनौँ, जस्तो अब ज्वालामुखीहरू आउँछन्, हामीले के गरेका थियौँ र ज्वालामुखी निस्क्यो, हामीले केही गरेका थिएनौँ। त्यो प्रकृतिको एउटा स्वाभाविक प्रक्रियामा सबै दौडमा छन्, त्यो दौडमा उसको एक्टिभिटी, किन ठुलो चिजमा कुनै घटना हुन्छ भने वरिपरिको साना चिजहरू त्यसमा पिसिन्छ। र त्यसै कारणले नै त्यस्तै घटनाहरूलाई निहाल्दा नै हामी त केही पनि होइन रहेछ, बेलैमा यो सत्य जानु भनेर त्यो मनमा लिनको लागि, सत्यप्रति आकर्षित हुनको लागि सहयोग पनि गर्दछ त्यस्ता घटनाले। अब यत्रो ध्यान भन्यो, यो भनौँ हामी आध्यात्मिक चिन्तन भन्यो गरिरहेछौँ, माथिबाट कसैले बम खसालिदियो भने के हुन्छ, हामी पनि जान्छौँ, अर्को जो एकदम अपराधी भनेको छ त्यो पनि खतम हुन्छ। दुइटैको बराबर, दुइटैले बराबरको परिणाम भोगे भनेर भन्यो भने हाम्रो अर्थ के हो जीवनमा बाँच्नु? यी सबै प्रश्नहरूप्रति हामीले गोद लिने मौका पाउँछौँ। त यहाँ स्वामीजीले सुरुवात के गर्नुभयो, हामीले दुःख हटायौँ भने सुखमा बाँच्न सक्छौँ अथवा खुसीमा बाँच्न सक्छौँ। दुःखको कारण या त आफै हो, आफैले बनाएको, या अरूले हो, या त प्राकृतिक कारणहरूले हो। त्यसलाई फेरि स्वामीजीले मानसिक रूपमा यहाँ दुःखको कारण र यहाँ निराशाको कारण दुईटा शब्द, डिसएपोइन्टमेन्ट्स भनेको निराशा अथवा यस्तो दुःख जुन मानसिक छ, मानसिक दुःखको कुरा गरियो। जस्तो मलाई चोट लाग्यो भने आफैले हिँड्न नजानेर लगाएँ, अथवा अर्कोले मलाई पिट्यो, अथवा माथिबाट केही खस्यो, पहाडबाट पहिरो खस्यो, ढुङ्गा खस्यो अनि मलाई लाग्यो, तिनवटा हुन सक्ने हो। त्यो त एउटा घटना भयो। त्यो घटनालाई म कति समयसम्म मनमा राखिरहन्छु अनि दुःख पाइरहन्छु त्यही सम्झी सम्झिकन, त्यो यहाँ कुरा गरिएको छ। त्यो कारण जे पनि हुन सक्छ, के के हुन सक्छ। एउटा घटना तल लेखिएको छ, नेचुरल क्यालामिटिज, अघि भने जस्तै प्राकृतिक कारण हो, गयो घटना, मैले मानिसहरू गुमाएँ, आफ्ना परिवारजन गुमाएँ, सबै गुमाएँ। तर अब सबै त गुमाएँ, अब मैले जीवन बाँच्नुको के अर्थ छ, कसरी बाँच्ने भनेर रोएरै बाँचिरहने, मागेरै बाँचिरहने, अब म केही गर्न सक्दिनँ भनेर उठ्दै नउठ्ने अथवा उठ्ने कोसिस नै नगर्ने भनेको आफ्नो कारण हो, आफ्नो मानसिक कारण भयो। त्यो बाहिरी कारणले आफ्नो मनमा निराशा लिएर आयो। त्यही भएर स्वामीजीले एउटा भन्नुहुन्छ, यो चिन्ताको कुरा गर्दाखेरि एउटा यस्तो कारणहरू छन् जसमा हामी केही गर्न सक्दैनौँ, त्योसँगै बाँच्नुपर्छ। मेरो खुट्टा काटियो कुनै एक्सिडेन्टमा, कुनै केही भयो, मैले कोही गुमाएँ भने अब के गर्ने, त्यो त फर्केर आउँदैन, त्योसँग बाँच्नै पर्छ, त्यसको चिन्ता गरेर भयो। अब त पोजिटिभ सोच, अगाडिपट्टि सकारात्मक हिसाबले कसरी बढ्न सकिन्छ भनेर मनमा सङ्कल्प शक्तिको विकास गर्नु र त्यही अनुरूप जीवन नयाँ दिशामा अथवा नयाँ सङ्कल्पसहित सही दिशामा बढाउन सक्नु, त्यो मात्रै एउटा बाटो उपलब्ध छ। आनन्दको बाटो, खुसीको बाटो त्यही मात्रै छ। त्यही भएर निराशा जुन मानसिक छ त्यसको कारण के हो भने काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य भन्छ, त्यही नै कुरा हो। यहाँ छोटो छोटोमा लेखिएको छ, कुनै छोडिया छ, कुनै राखिएको छ। भनेको हामी अति लोभी छौँ, लोभ गरेको चिज पाइएन, दुःख भयो। मैले लोभ गरेँ, मैले चाहेको थिएँ, पायो अर्कैले, झन् बढी दुःख भयो। अर्को व्यक्तिले पायो अथवा अर्को व्यक्तिले केही गर्यो, बदलाको भावनामा जुन बेला पनि त्यसप्रति क्रोधले भरिएको छु, त्यसलाई कुन बेला सिद्ध्याउँछु भन्ने भयो। अथवा त्यो व्यक्ति मसँग जति बेला पनि रिसाउँछ अनि म माथि यो गर्छ, मलाई जुन बेला पनि हानि गर्न सक्छ, चिन्ताग्रस्त भएँ म। त्यसलाई सुधार्न सक्ने भने आफूले पहल गर्नुपर्ने चिज केही छ अथवा भाग्नै पर्ने छ। कृष्णलाई रणछोडदास भनेर भनेको छ, जित्न त नसक्ने होइन, कुनै कुनै बेला भाग्नु पनि उपयुक्त डिसिजन हुन सक्दछ। त्यही भएर सधैँ झगडा गरिरहनु, झगडा मिलाउने कोसिस गर्नु एउटा ठिकै हो। कहिलेकाहीँ त्यो ठाउँबाट भाग्नु पनि उचित निर्णय हुन सक्छ, त्यो विकल्प एउटा। तर कहिले भाग्नु त 17 चोटि लडाइँ गरेपछि भाग्नु भएको थियो, पहिलोचोटि नै भागेको होइन, त्यो पनि बुझ्नुपर्छ। फेरि कथा आदि अधुरो सुन्यो भने गलत हामीले निर्णय गर्छौँ अथवा गलत हामीले सार निकाल्न सक्छौँ। अर्को भनेको अज्ञानमा हामी, अज्ञानको कारणले हामी निराश छौँ। अज्ञान कस्तो भन्दा एउटा धेरै ठाउँमा हामीले चित्र देखाएर बुझाइराखेको देख्छौँ। दुईजना व्यक्ति दुवै एउटा खानीमा खन्न गइराखेका छन्। एउटालाई थाहा छ त्यहाँनिर केही समय खनेपछि त अवश्य केही न केही पाइन्छ, यो ठाउँमा केही उपलब्ध छ, किन वैज्ञानिक कारण छन्, अरूले भनेका छन्, फलानु छन्। तर यति अल्छी छ, एकछिन गरेपछि उसलाई केही भेटिएन भनेदेखि त्यो त्यति धैर्य पनि छैन, अरू चिज पनि छैन, हो कि होइन, अथवा मसँग त्यो उपकरण छैन नाप्ने भने उसले पहिल्यै जस्ट पाउनुभन्दा एकछिन अगाडि छोडेर हिँड्दछ। अज्ञानको कारणले, अनुशासनको कमीले, अधैर्यताले, यो सब चिज यो अज्ञानको कारणले, भ्रमको कारणले उसले गर्दछ। र अज्ञानको कारणले दुःख भनेर अर्को किन भनिएको हो भने म त हायर ट्रुथको हिसाबमा म त सतत त्यही आनन्द स्वरूप आत्मा हुँ, म त्यही परमात्माको अंश हुँ भने म दुःख हुनुपर्ने कारण के छ? यो अर्थमा पनि हामी दुखी भइरहेका। यो हामीले त्यो आत्मसात गर्न नसकेर म त त्यही परमात्मा, मैले के छ, यो त एकैछिनमा आउँछ जान्छ, उसले केही भन्यो त के भयो, मलाई के फरक पर्छ त्यो, उसलाई ऊ सानो छ, तुच्छ चिज, जीवन उसको यति साँगुरोमा बाँचेको छ, उसलाई त्यतिमै केही भेटाएन भने ऊ दुखी हुनेछ। म त ठुलो शान्त आनन्दको तलाउ हुँ, त्यहाँनिर एउटा सानो कतै छेउमा केही भइराखेको छ भने मैले त्यसमा दुःख मान्नुपर्ने के छ? म विराटसँग एकात्मक हुन सक्दछु, त्यही भएर म त आनन्दमा बाँच्दछु भन्न सकिन्छ। तर धेरै मान्छे आफ्नो दायरा सीमित गर्दछन्, अनि त्यो सीमित हुने त्यो सीमाभित्र कोही छिर्न खोजे पनि, गलत तरिकाले व्यवहार गरे पनि हामीलाई दुःख लाग्दछ। अर्को भनिएको छ, यो सबै चिन्ताकै कारणहरू हुन्। यहाँ मूलत चिन्ताको कारण मिसक्यालकुलेसन्स भनेर अपेक्षा हामीले गलत अथवा हामीले अपेक्षा गरिएको परिमाण गलत गरिराखेको छ, गलत परिणामको, गलत परिमाणमा परिणामको अपेक्षा भनेको मैले 10 रुपियाँ राखेर 100 रुपियाँको सामान म खोजिराखेको छु, 10ले दसैँको आउला, कहिलेकाहीँ भाग्यमानी भयो भने 20को आउला भन्ने होइन, सयौँको मैले गरिराखेको छु जुन आउँदैन। परीक्षामा मैले तयारी नै खासै गरेको छैन, लेख्न गएँ, लेख्न त के के लेखेर आएँ, छोडिनँ एउटा पनि, मैले त छोडेकै छैन केही पनि लेख्न भनेर मैले प्रशस्त अङ्क लिएर आउँछु भनेर अनुमान गर्नु र त्यो नआउँदा दुखी हुनु, त्यो आफैले निम्त्याएको दुःख हो। त्यो भएर मिस्न यो आफूले अनुमान गलत गर्नु। सचेतनाको कमी, आफू हरेक क्षण भनौँ अगाडिबाट यो दैनिक हुने घटनामा अगाडिबाट गाडी आइराखेको छ, म त्यही बेला बाटो काटिराखेको छु, किन म फोनमा कुरा गरिरहेको थिएँ, त के हुन्छ अब? अब केही हुन्छ घटना, कि छोएर जान्छ, कि हानेर जान्छ, कि केही नभए पनि त्यही व्यक्ति जो मोबाइलमा देख्दछु बाटोमा, त्यही मान्छे जो मोबाइल चलाइराखेको छ त्यो गाडीलाई खुब गाली गर्छ चालकलाई, कसरी चलाएको भने। यो भनेको आफ्नै सचेतनाको कमीको दोषारोपण अरूमाथि गर्ने, चिन्तित हुने र घटना घटिसक्यो भने त शारीरिक र मानसिक चोट दुईटै प्राप्त गर्ने। हायर सेन्समा हामी आज्ञा चक्रमा ध्यान गर्दाखेरि जुन सतत जागरुक, आफैप्रति जागरुक राखेका हुन्छौँ, त्यसबाट विचलित हुँदाखेरि जति पनि चिज हाम्रो यो सतही मनमा बसिरहेका छन्, मन त्यो जुन ऊर्जा चुम्बकीयता त कतै न कतै गएर त टाँसिन खोज्दछ। भनेपछि जब सही चिज हो, मूललाई नसमातिकन हामीले छोडिदियौँ त्यसलाई, ऊर्जालाई, अब जहाँ गए पनि हुन्छ भनेर छोडिदियौँ भने त्यसले कहीँ न कहीँ आफैभित्र भएका अन्य चिजहरूलाई समाउँदछन् र हामीलाई थाहा छँदैछ कि अन्य चिज के छ, फोहोरको थुप्रो छ, धेरैजसो फोहोरको थुप्रो छ भने हामी त्यसबाट निस्किने जुन जे पनि कार्य छन् र त्यसका परिणामहरू छन् त्यसबाट के निम्तिन्छ होला भनेर सहजै अनुमान गर्न सक्छौँ। ती सबै चिज निराशाजनक, दुःखदायी खालकै हुन्छ अथवा मनलाई कमसेकम विचलित बनाउने खालका हुन्छन्, अशान्त बनाउने खालका हुन्छ। अर्को बदलाको भावना सुरुमै हामीले कुरा गरिहाल्यौँ, आफ्नो वा अरूको दुइटैले। आफूलाई त्यसलाई त्योसँग बदला लिउँ भन्ने लागे पनि अथवा मैले यस्तो कर्म म अलि अगाडि बढ्दैछु, वरिपरि मानिसहरू त्यस्तै छन्, के भनिन्छ भने हामीले धेरैजनाको कुरा सुन्यौँ भने झुपडी नै झुपडी भएको अथवा भनौँ गरिबीमा बसेको बस्तीमा एउटा मात्रै महल भयो भने कुनै न कुनै दिन त्यो तोडिन्छ। किन? एउटा अरूको हीन भावनालाई झन् बढाउने काम गर्नु अथवा अरू व्यक्तिको इन्फेरियरिटी कम्प्लेक्स भन्छौँ जुन हामी, त्यो आत्मसम्मानमा छुट हुन त तपाईँले अरूलाई केही भन्नुहुन्छ, एकदम राम्रो हुनुहुन्छ, मिठासपूर्ण बोल्नुहुन्छ, तपाईँ सहयोग पनि गर्नुहुन्छ अरूलाई बेला बेलामा, मेरो मात्रै महल किन, तिमीहरूले पनि खान पाउनुपर्छ भनेर अथवा स्वास्थ्य शिक्षाको ऊ पनि गर्नुहुन्छ। तर पनि कुनै न कुनै दिन एउटा यस्तो व्यक्ति आउँछ जसले तपाईँको त्यो घर, त्यो महल तोड्दछ। त्यही भएर आफू आफ्नो सराउन्डिङ, त्यसैले भनिन्छ मेरो वरिपरि के छ, म अनुकूल भएर बस्न सक्नु पर्दछ। त्यो भएर आफ्नो सुविधा सहजताको ख्याल गर्दा वरिपरि के छ याद गर्नुपर्दछ। र जानेर नजानेर अरू कसैलाई चोट पुर्याइराखिएको हुन सक्दछ। त्यसको लागि हामीले सुख सुविधा नै नखोज्ने, खोज्ने अनुकूल वातावरण पनि निर्माण गर्नुपर्दछ। मैले त्यो अगाडिको बस्तीलाई पनि कसरी अगाडि बढाउने भने पर्याप्त मैले कोसिस गर्नुपर्दछ। त्यो र व्यक्ति एक्लै उभिएको हुँदैन, समाजमा उभिएको हुन्छ र समाजमा बस्दाखेरि त्यो अनुकूलता, त्यही भएर हामी भन्छौँ सामञ्जस्यता महत्त्वपूर्ण हो। आफू र आफ्नो वरिपरिको व्यक्तिको, आफू र अन्य बीचको सामञ्जस्यता, हामी भन्छौँ सामञ्जस्यताका धेरै पाटाहरू छन्। आफू र प्रकृति बीच, आफ्नो जीवनशैली र आफ्नो जीवनप्रति यो इच्छा र प्रकृति, र मूल कुरा के भने म र अरू व्यक्ति, अन्य व्यक्ति, मेरो परिवारको, समाजको अरू व्यक्तिप्रति नहुने बित्तिकै के हुन्छ? यही झगडा हुन्छ। नहुने बित्तिकै झगडा हुन्छ, बदलाको भावना हुन्छ, द्वेष हुन्छ, अनि हामी दुःख पाउँछौँ। दुःख चाहिँ कसरी पाइन्छ? दुःख त आफ्नै मनभित्र पाउने हो। शारीरिक दुःख त शरीरले पाउला, मनले सबै यस्तो छन् वरिपरि, कुन बेला के हुने हो, डरको माहौल भने यो चिन्ता जति बेलासम्म रहन्छ हामी के गुमाइरहेछौँ? हामी त्यही आनन्द गुमाइरहेका छौँ। त्यो जुन सतत छँदैछ ब्याकग्राउन्डमा, हाम्रो आधारमा, अधिष्ठानको रूपमा सतत त्यो छ, तर त्यो अधिष्ठानमा भए पनि माथि चाहिँ हामीले के खडा गरेका छौँ? दुःख। आनन्दमाथि दुःख खडा गरेका छौँ। कस्तो विडम्बना छ यहाँ, विडम्बना। त्यो दुःख जुन निराशा दुःख छ, त्यसको कस्तो किसिमले त्यसका परिणामहरू देखिन्छन् अथवा के परिणामहरू देखिन सक्छ भन्दा जति मात्रामा अथवा जति सङ्कल्प सहित हामीले त्यो अनुमान गरेका थियौँ भनौँ, हाम्रो अनुमान जति ठुलो थियो यो पाउँछु भन्ने, हाम्रो इच्छा जति गहिरो थियो एउटा चिज पाउनु पर्ने अथवा इच्छा भनौँ लोभ भनौँ जति कडा थियो पाउनै पर्छ जसरी भए पनि अरू जेसुकै होस् भने त्यो जति ठुलो छ त्यो आधारमा त्यसको त्यो विफल हुँदाखेरि प्राप्त हुने निराशा दुःख त्यति नै ठुलो हुन्छ, परिणाम त्यति नै ठुलो। म जे जति गहिरोसँग चाहन्छु, जति दृढताका साथ चाहन्छु, त चाहेको के रहेछु? लोभ गरेर गलत चिज आफूले चाहिने भन्दा बढी चाहेको रहेछु। नपुग्यो भने के हुन्छ? नपुग्यो भने त्यसमा अति नै एट्याचमेन्ट छ, आसक्ति छ भने त्यो नपुग्दाखेरि त्यति नै मात्रामा अथवा त्योभन्दा बढी हामी निराशा, दुःख प्राप्त गर्दछौँ। मात्रा त भयो, तर कतिन्जेल प्राप्त गर्दछौँ जति गहिरो आसक्ति छ त्यसप्रति। कोही कोही व्यक्तिहरू इच्छा धेरै लिन्छन्, यो लोभ भन्दा पनि इच्छा, म यो पनि गर्छु, यो पनि गर्छु, यो पनि गर्छु, तर यति धेरै अप्सन हुन्छन् उसँग कि एउटा फेल भयो भने ऊ त्यसप्रति त्यति दुखी हुँदैन, अर्कोमा फेरि बढ्छ, अर्कोमा ट्राई गर्छ। अब उसको पनि एउटा क्षमता होला, उसको पनि एउटा भनौँ न, कोही मान्छे एउटैमा निराश हुन्छ, ऊ 10वटामा फेल भएपछि निराश होला, एउटा आफ्नो भित्र क्षमता पनि हुन्छ। तर त्यो पहिलो व्यक्ति जो चारवटामा एउटा भएन भने अर्कोमा हिँड्न समर्थ छ दुःख नलिइकन, त्यो किन छ भने त्यसमा त्यति धेरै गहिरो आसक्ति रहेनछ, इच्छामा उसले त्यति धेरै बल हालेको रहेनछ, यो भयो भने म यति दुःखी, मसँग त अर्को अप्सन पनि छ। र जबसम्म हामीसँग धेरै अप्सनहरू, विकल्पहरू राखेर हामी कार्य गरिराखेका हुन्छौँ, हामी कम दुखी भइराखेका हुन्छौँ। र जीवन हामी सही मानेमा कुरा गऱ्यौँ भने यो आनन्दै आनन्दको जीवन हो। यसमा दुःख आयो भने पनि कतिवटा आउलान्, अलिअलि आउलान्। भनेपछि हामीसँग अर्को जुन छ खाली ठाउँ छ, त्यो ठाउँ खाली ठाउँ भनेको आनन्दको ठाउँ हो। चौरमा गएर बस्नु, भूकम्प आयो भने घर ढल्ला, चौरमा त केही हुँदैन भन्ठान्ने गरी घर बनाऊ, अलि होचो होचो, ढल्यो भने पनि नढल्लामा सकेसम्म, ढल्यो भने पनि त्यति ठुलो क्षति नहोला। ल सामान त्यस्तै प्रयोग गरौँ कि चोटपटक कम लागोस्। सामान राख्ने तरिका यसरी राखौँ कि जथाभावी लडेर त्यहीँको सामानहरूले नै हामीलाई चोटपटक नलगाओस्। यी सबै चिज हामीले याद गर्न सक्छौँ, तयारी गर्न सक्छौँ र हामीले कुनै चिजप्रति आसक्ति नराखिकन गऱ्यौँ भने हामीले त्यो विफल हुँदा पनि कार्य त संसारमा सफलताको मानक के हो भने सफलता समाजले अथवा भनौँ परिवेशले पनि, परिवेशको धेरै हात हुन्छ। भनेको मेरो इफोर्ट र परिवेशमा, त्यो सामाजिक परिवेशमा, त्यो ठाउँमा धेरैजनाको अथवा धेरै फ्याक्टरहरूको मेलजोलले एउटा परिणाम आउँदा मेरो अनुकूलता भयो भने सफलता भन्छ, अनुकूल रहेनछ भने असफलता भन्छ। त म मात्रै त त्यसमा कारक तत्त्व होइन, धेरैवटा चिज भए, म जस्तै आकाङ्क्षीहरू पनि छन्। एउटै मात्रै सिट छ अथवा एउटै मात्रै अथवा थोरै मान्छे हटाउने खालको त्यो सम्भावना छ भने दुःख त म अनुभव गर्छु, तर त्यो दुःख अनुभव गर्नुको कुनै कारणै छैन। किनभने यति धेरै छन्, आजभोलि कम्पिटिसनको इक्जाम 10,000 मान्छे लागिराखेका हुन्छन् 100 जनाको लागि। त त्यो 900 के अरे भनौँ न 1000 जनामा 900 मान्छेहरू के गर्ने त? त्यो उनीहरू पहिले दिमागमा सेट हुन्छ, ननिस्किन पनि सक्छ, म दुखी हुन्न, त्यसरी पनि सोच्न सकिने भयो। भयो भने त ठिक, तर त्यहीँ केही मान्छे हुन्छन् जो मतलब आत्महत्यासम्मको विचार मनमा लिएर आउँछन् भएन भने, जबकि उसलाई पहिल्यै थाहा छ 10% मात्रै सम्भावना छ मेरो। त्यही भएर कसैको आसक्तिको अनुपातको आधारमा त्यो इच्छा विफल हुँदा कुनै किसिमको दुःख थोरै समयको लागि रहन्छ, कुनै लामो समयसम्मको लागि रहन्छ, कुनै जीवनभरि रहन्छ। कोही मान्छे मर्ने बेलामा पनि ए बाबु त्यसलाई चाहिँ कहिल्यै नछोड्ने, त्यसले हाम्रो पुरै परिवारलाई खानदानलाई दुःख दिएछ, छोरामा पनि ट्रान्सफर गरेर जान्छ। दुःख आफूले मात्रै होइन, छोरा नातिमा पनि त्यो राखेर जाने हाम्रो जुन छ तरिका, त्यो भनेको दुःख कति, आनन्द कहिले आफूले त पाएन पाएन, अब त सबै पुस्तौँ पुस्तासम्म त्यो दुःख, त्यसैलाई हामी सञ्चित प्रारब्ध जे नाम दियौँ त्यो सबै हुँदै जाँदछ। र कसरी हटाउने, अघि भने जस्तै प्रोपर प्लानिङ, योजना बनाऊ र सही किसिमले हामीले त्यसलाई योजनालाई कार्यान्वयनमा ल्यायौँ। जुन लामो लामो समय लाग्ने खालको एक वर्ष लगाएर गर्नुपर्ने काम छ भने त झन् बढी योजना चाहियो। ऊ हामी भन्छौँ भूकम्प प्रतिरोधी घर बनाऊ। भूकम्पमा के गर्ने भने एउटा हरेक कुनामा एक एक बोतल पानी चाहिँ सधैँ राख्नुहोस्, बिस्कुट एउटा प्याकेट र एउटा बोतल, त्यो कुनै पनि चिज ठुला ठुला चोट लाग्ने किसिमका चिजहरूलाई एउटा छेउमा चाहिँ यसरी राखौँ कि त्यो वाल सँगसँगै हल्लियो, छुट्टै हल्लियो भने त्यो त्यहीँ लड्छ। घरमा एउटा पोइन्ट चाहिँ नि पत्ता लगाइराखौँ जहाँ चाहिँ कतै यस्तो भूकम्प आयो भने दौडेर त्यहीँ जाने सबैभन्दा सेफेस्ट पोइन्ट चाहिँ पत्ता लगाइराखौँ पहिले नै। यी सारा चिज किन भनिराखिएको छ पहिलेबाट? यो भनेको प्रोपर प्लानिङ हो, योजना। कतिपय चिज हाम्रो बसमा हुँदैन घटनाहरू, तर योजना गऱ्यौँ भने जस्तो सुकै स्थितिमा हामी त्यसबाट बच्न र हाम्रो शान्ति, हाम्रो जुन सुरक्षाको हामी प्रत्याभूति गर्न सक्दछौँ। र यो जुन आनन्दको आधार भनेको शान्ति हो। शान्तिको आधार भनेको सुरक्षाको अनुभूति हो। त्यो चाहिँ जहिले त्यही भएर आधारभूत जुन आवश्यकताको कुरा गर्छौँ हामी, त्यसमा घाँस बाँस कपास सुरक्षा, घाँस बाँस कपास नभए त सुरक्षै भएन। अनि त्यो सुरक्षा भएपछि किन सुरक्षा, त्यो भनौँ न, यो सबै तिनैवटा चिजको जो भइसकेपछि त्यो मान्छे शान्त हुन सक्छ। शान्ति सबैलाई प्रिय हुँदछ र त्यो शान्तिमा यो आनन्द फुल्ने अवसर प्राप्त गर्दछ, आनन्द फस्टाउने मौका पाउँछ र नित्य म त्यही हुँ भनेर म जान्ने अवसर प्राप्त गर्दछु। त्यही भएर हामी योजनाबद्ध हौँ। योजनाबद्ध किन हौँ भनेको त त्यहीँ सुरक्षा छ, त्यहीँ शान्ति छ, त्यहीँ आनन्दको सम्भावना छ। आनन्द सधैँ छ, तर थाहा पाउनको लागि पनि त्यो अवसर दिनु। शान्ति सधैँ छ, त्यही भएर ध्यानमा बस्नु पर्यो, थाहा पाउनको लागि ए हुँदो रहेछ, यो खालि गफ दिएको चिज होइन। मनमा यत्तिकै कुनै मान्छे यसरी आँखा चिम्लिनुहोस् भन्यो भने ओहो सक्दिनँ, के के आयो के के आयो। ध्यानको अभ्यास गर्नुहोस्, किनभने के के आयो मात्रै छैन, त्यहाँ शान्ति खाली ठाउँ पनि छ, त्यसैमा आनन्द हुने सम्भावना छ भनेर देख्नको लागि पनि बस्नु पर्यो, केही समय छुट्याउनु पर्यो आफ्नो लागि। नत्र भने आफ्नो जुन यही चेतनाको, जुन सचेतनाको कमी छ, सचेत हुनबाट हामी चुक्दछौँ अथवा हामी बारम्बार केयरलेस भने आफू सही किसिमले कार्य गर्दै, जुन भनिएको किसिमले हामी कार्य गर्दछौँ, कार्य गर्दैनौँ, बारम्बार चुक्दछौँ हामी गर्नुपर्ने तरिका र कार्यबाट, र कहिलेकाहीँ अल्छीपनाबाट। आज शनिबार त हो नि, आज छुट्टीको दिन त हो नि, त्यो त दिन मात्रै न हो, त्यो छुट्टीको दिन र ऊ त हामीले नै बनाएको हो। किनभने हाम्रो अरू दिनको पनि नियम छैन, आज पनि नियम छैन। अरू दिन 12 बजे सुत्दा पनि हामी 5 बजे उठ्छौँ, आज छुट्टीको दिन छ भने चाहिँ 10 बजे सुते पनि हामी अर्को 10 बजाइदिन्छौँ बिहान उठ्दाखेरि। किनभने 12 बजे सुतेर 5 बजे उठ्नु पनि राम्रो खालको आफ्नो चर्या भएन, आफ्नो शरीरलाई स्वस्थ राख्ने किसिमको भएन, आज पनि भएन। त्यही भएर हामी एउटा गलतलाई अर्को गलतले हामी करेक्ट गर्न खोजिराखेका छौँ, त्यसले त हुँदैन। त्यही भएर सचेतनाको कमी, आफ्नो लापरवाही, अल्छीपना आदि सबैले हाम्रो जुन कार्य क्षमता र अब कार्यको अभिव्यक्ति छ, कार्य गर्ने जुन अभिव्यक्ति छ, हाम्रो कर्ममा अभिव्यक्ति छ, त्यो कमजोर हुन जान्छ। कमजोर गरे पनि हामी इच्छा चाहिँ एकदम ठुलो राख्दछौँ अनि चिन्तै चिन्ताले सताउँदछ। त्यही चिन्ताको वरिपरि हाम्रो दुःख निम्तिन्छ। किन दुःख निम्तिन्छ? त्यही चिन्ता भइराखेको हुन्छ, एउटाले आएर प्वाक्क केही भन्छ, रिस उठ्छ, अनि फेरि उसँग पनि द्वन्द्व सुरु हुन्छ, अनि उसले केही भन्छ, दुःख हुन्छ। अब यो चलिरहन्छ, साइकल चलिरहन्छ। कहिलेसम्म चल्छ? त्यो चलिराखेरै हामी यत्रो पुस्तामा आजसम्म हामी यहाँ जीवित हामी उभिराखेका छौँ। किन? हामीले यस्तै काम गरिराखेका थियौँ कति पुस्तादेखि, नत्र त यो स्टप हुन्थ्यो, जीवन चक्र नै स्टप हुन्छ। यदि स्वामीजीले भन्नुभएको छ कि हामी एकदम निर्मूल चिन्ताहरूलाई निर्मूल, कुनै एकदम इच्छाहरूलाई निर्मूल गऱ्यो भने हाम्रो जन्म हुँदैन, हाम्रो सन्तान पनि हुँदैन। उहाँ त्यसै गरी भन्नुहुन्छ, सन्तान पनि हुँदैन। यदि अघि पहिले नै सन्तान हुनुभन्दा पहिले हामी रियलाइज गरिसकेका छौँ भने सन्तान पनि हुँदैन, कि इच्छै छैन। के को लागि हुने? मानिस सन्तानहरूको रूपमा आफ्नै इच्छा परिपूर्ति मैले गर्न सकिनँ भने यसले गर्छ भनेर पहिला पहिला बोलेरै भन्थे, आजकल बोल्न चाहिँ छोडेको छ, तर भित्री भावना त त्यही छँदैछ, यसले पुरा गर्छ, मैले गर्न सकिनँ। त यो सबैबाट बच्ने तरिका के हो? हामी कुरा गर्दैछौँ आनन्दको छ, आनन्दको जुन अधिष्ठानको रूपमा सतत छ, त त्यो थाहा पाउने हामीले मौकै कहिले दिएका छैनौँ आफैलाई। या त हामी यति कार्यमा व्यस्त छौँ कि हामी सुत्दा सुत्दै 12 बज्छ, मौका छैन, बिहान उठ्ने बित्तिकै दौडिनुपर्छ। जुन दिन फुर्सद छ, सम्भावना छ, त्यो दिन हामी यत्रो आज शनिबार त हो नि अथवा केही भनेर हामी त्यो समयलाई सुतेरै अथवा त्यो बेहोसीमै बिताउँछौँ, अथवा अरू अरू केही कार्यमा लगाउँछौँ, तर आफैलाई भित्र हेर्न समय दिँदैन। हामीसँग त समय छैन। त्यही भएर त्यो समय नदिकन हुँदैन। त्यो समयमा के गर्छौँ हामी? हामीले यदि समय दियौँ भने के गर्छौँ? हामी आत्मनिरीक्षण, विश्लेषण गर्छौँ, के छ, के गर्न खोज्यो, यो मेरो इच्छा जुन छ अथवा मेरो क्रोधको जुन आफ्नो स्वभाव छ कस्तो छ त्यसलाई हेर्छौँ। मेरो इच्छा के छ, के के कार्य छ जीवनमा, लक्ष्य लिएको छु, के गर्न हुन्छ, के गर्न हुँदैन, के सही, के चिज गर्यो भने चाहिँ साँच्चै सही हुन्छ, के गर्यो भने चाहिँ गलत हुन्छ, यो त राम्रै चिज रहेछ, यसलाई चाहिँ गन्तव्य, यसलाई चाहिँ सही किसिमले पुरा गर्नको लागि मैले कसरी गर्नुपर्दछ, के चाहिँ मैले स्किल सिक्नु पर्दछ र यो पक्का म सक्छु भन्ने आत्मविश्वास पनि मैले लिन सक्ने कति बेला, जति बेला शान्त भएर एकछिन चुप लागेर आफैलाई हेर्ने, आत्मनिरीक्षण गर्ने अभ्यास गर्नुपर्दछ। न त दौडिराखेर जीवनमा दौडिराखेर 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 कता दौडेकै, कुन दिशामा दौडिनु पर्ने नै हो त्यो नै थाहा हुँदैन। भनेपछि यो भनौँ अपोजिटतिर फर्किएर त कसरी सकिएला, किनभने पुरै घुम्यो भने त सकिएला। कसै कसै यो अध्यात्ममा फेरि काउन्टर थ्योरी पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। भनेको म यहाँ पृथ्वीमा यो पोइन्टमा छु, म पूर्वतिर हिँडेँ भने पनि कुनै ठाउँमा पुग्नु छ, यहीँ पूर्वतिर, हाम्रै पूर्वतिर भनौँ, झापातिर पुग्नु छ। म सुरु गरेँ पश्चिमतिर हिँड्नलाई, किनभने मलाई थाहै छैन दिशा। गलत गर्यौ भन्ने एउटा तर्क हुन सक्छ। सही छ भन्ने मान्छेले के भन्छ, कमसेकम हिँड्यो त्यो दिन पुरै पृथ्वी घुमेर एक दिन त गोलो छ, पुगिहाल्छ तिम्रो ठाउँमा। गोलो भएपछि त कुनै न कुनै दिन त्यही ठाउँमा आइपुगिहाल्छ, समय बढी लाग्छ। र सबै खेल त समयको। यो यत्रो यो अध्यात्मको चिन्तन किन भइरहेको छ? समय। एउटा व्यक्तिसँग समय नै 50-60 वर्ष 100 वर्षको छ, त्यति समयमा उसले सबै चिज थाहा पाउनु पर्नेछ, आनन्द के हो पनि थाहा पाउनु पर्नेछ। र जसलाई यो समयको केही मतलब छैन उसलाई यो चिन्तन किन, यो आनन्द सानन्दको के मतलब, एकचोटिको जीवन हो जेसुकै गरेर बिताउँ, किन उसलाई छ भने, किनभने यो कन्टिन्यू कति जन्म छ, जन्म छ, जन्म छ, जन्म छ भने पनि कुनै जन्ममा त म पनि पुगिहाल्छु नि, तिमीलाई अहिले जान्छ जाऊ, मलाई हतार छैन। त्यस्तै खालको उसको आचरण छ, व्यवहार छ। म अहिलेको मस्ती किन छोड्छु? जब त्यहीँ पुग्नु छ कुनै एक दिन, ल मैले यो जीवनकालमा अर्को 10वटा जन्ममा पनि सकिनँ, कुनै दिन त पृथ्वी पुरै सहित समूल नष्ट हुन्छ, साइन्सले पनि भन्छ। त्यो दिन त तिम्रो मेरो हालत उही हो, तिमी अलिकति अगाडि पुग्यो, म अलिकति पछाडि पुग्छु भन्ने हो भने यो यही दिशा हुन्छ। पुग्न हामी सबै पुग्दछौँ, तर यो समय हामी सबै यो अध्यात्मले के गरिराखेको छ, हामी समयलाई जित्ने कोसिस गरिराखेका छौँ। खासमा समयसँगको हाम्रो प्रतिस्पर्धा हो भनौँ, र सबैभन्दा ठुलो प्रतिस्पर्धा हो। हामी अरू व्यक्तिको जस्तो सामान्य चिजहरूको लागि प्रतिस्पर्धा गरिराखेका छैनौँ। हामी रोजीरोटीको लागि र अथवा अरू चिजको लागि भनेर त्यसैमा केन्द्रित भएर त्यसैको प्रतिस्पर्धामा लागेका छैनौँ। हामी जुन हामीलाई जीवन प्राप्त छ समयकालको लागि, हामी त्यो पुरै समयसँगै प्रतिस्पर्धामा छौँ। समयले हामीलाई सिद्ध्याउँछ कि हामी त्यो समयभन्दा अगाडि नै सबै सत्य बुझेर समयभन्दा पार हुन सक्छौँ। यो कम्पिटिसन जसले बुझ्यो, यो प्रतिस्पर्धा, त्यो अध्यात्ममा छ। जसले बुझेन, सामान्य चिज वरिपरि सबै लड्ने, सबै झर्ने खालका चिजहरूसँग हामी प्रतिस्पर्धा गरिरहेका छौँ, त्यो कुनै सानो प्रतिस्पर्धा हो। अध्यात्ममा लागेका व्यक्तिहरू अलि ठुलो प्रतिस्पर्धामा छ। स्वयं भगवानसँगै उसैलाई भेटाएर अब कम्पिटिसन गर्ने व्यक्ति नै छैन। समयको पनि स्रोत जुन हो त्यो परम, त्यसलाई बुझिसकेपछि प्रतिस्पर्धा नै सकिन्छ। सबैभन्दा ठुलो प्रतिस्पर्धा हो, त्यसैसँग गरौँ प्रतिस्पर्धा पनि। त्यही भएर यहाँ निराशा, दुःखको जुन कारणहरू छ, त्यो दुःखको कारणहरू खोज्नलाई पनि आत्मनिरीक्षणमा बसौँ, शान्त भएर बसौँ। तर पहिला मानिस रोजीरोटीलाई दौडिराखेको थिए भनिन्छ नि, भोको पेटमा यो के आध्यात्म भनेर। पहिला सुरक्षा, सुरक्षा, खाना चाहियो, बस्न चाहियो, प्रोटेक्सन चाहियो।
पहिला सुरक्षा, त्यसपछि शान्ति आउँदछ। शान्तिमा हामी यसरी आत्मनिरीक्षण गर्न सक्दछौँ, शान्तिको अझै स्पेस बढाउँदछौँ। त्यो स्पेसमा हामी देख्दछौँ, ओहो यहाँ त आनन्दै आनन्द छ। त्यो अस्तिको दुःख त त्यो नचाहिने खालको अथवा आफूले सोच्न नसकेको कारणले, बुझ्न नसकेको कारणले दुःख रहेछ, ज्ञान नभएको कारणले दुःख रहेछ। यहाँ त खालि आनन्दै छ। र केही समयपछि हामी त्यो बोल्न पनि छोडिदिन्छौँ। त्यो कहाँ त्यो अस्ति दुःख थियो भनेर बोल्नुको के अर्थ छ, यहाँ पहिला उठाऊ आनन्दै आनन्द, त्यो अवस्था हाम्रो आउँदछ। तर ती सबको लागि हामीलाई के चाहिन्छ? आनन्द गर्ने। हामीलाई केले रोकेको छ? केले रोकेको छ भने दुःख, निराशा। घटना जे घटे पनि हामी त्यसमा हाम्रो आसक्तिको कारणले, हाम्रो स्वभावको कारणले दुखी र निराशामा बस्ने खालको हामीले बनाएका छौँ, आफैलाई बानी पारेका छौँ हामीले आफैलाई। हट्ने तरिका के हो? हट्ने तरिका भनेको यो मानसिक तीक्ष्णतालाई बढाउँ, जागरुकतालाई बढाउँ र आफू अनुशासित रहौँ, अनुशासनमा बसेर हाम्रा कार्यहरू गरौँ, असङ्ग भएर गरौँ। यो हुने बित्तिकै हामी शान्त हुन सक्दछौँ, सफल पनि हुन सक्छौँ। अघि भनिहालेँ, यो तिनवटा हुने बित्तिकै जे अनुकूल छ, जे तादात्म्यमा छ, जे सामञ्जस्यमा छ यो परिवेशसँग, आफ्नो समाजसँग, यो विश्वसँग, हामी त्यही गर्दछौँ र त्यहीँबाट हामीले सफलता प्राप्त गर्दछौँ। र यो आधार हो आनन्दको लागि। किन शान्त र सफल मान्छेलाई अब अर्को केही चाहिएन, अब के छ बाँकी भन्दा त्यही एउटै चिज छ जहाँ आनन्दै आनन्द छ। यही यो जुन सफल भनेर गरिराखेको कार्य पनि उसले छोट्याउँदै जान्छ, त्यसमा अलि आफ्नो आसक्ति कम गर्दै जान्छ। बडा मेहनतका साथ एउटा उद्योग खडा गरेको हुन्छ, सफल भइसकेपछि उसको त्यो सिद्धियो, अब त्यसको आउटकम अब अरूलाई जिम्मा लगाउँछ, आफू चाहिँ यसै गरी यो आनन्दको खोजी सतत त्यो आनन्दमा त्यसप्रतिको आसक्ति घटाउँदै जान्छ जुन व्यवहारिक कार्य थियो। र ऊ त्यसपछि त्यो जुन आफ्नो अधिष्ठान हो त्यो अधिष्ठानमै आफैभित्र रहेको त्यो आनन्द स्वरूपमा रहन थाल्दछ र त्यही प्रक्रियामा नै उसले आफू बाहिर पनि त्यही छ भनेर थाहा पाउँदछ। त्यसपछि नित्य आनन्द। अब यो सबै हुने बेलामा उसले हाम्रो स्वामीजीले जुन बताउनु भएको दर्शनमा छ, भइ के राखेको छ, इच्छा, आसक्ति सबै चिज भनेर हामीले आफ्नो जैविक चुम्बकत्वलाई विभिन्न विचारहरूमा जोडिराखेका थियौँ। आसक्ति छोड्ने बित्तिकै ती ऊर्जा कणहरू फ्री भए, फ्री भए, कतै छैनन्। कतै नजोडिएपछि ती ऊर्जै ऊर्जा हाम्रो शरीरमा फैलिन थालेपछि अति धेरै ऊर्जा फ्री अवस्थामा छन्, जसलाई उपयोग गर्ने, त्यसलाई खर्च गर्ने अरू तरिका छैन। त्यति धेरै ऊर्जा खर्च नगरिकन आफ्नो शरीरमा रहँदाखेरि हामीलाई थाहा छ, हाम्रो एउटा ध्यानको नाम पनि छ नित्य आनन्द, नित्यानन्द ध्यान। त्यही अवस्थामा जुन ऊर्जै ऊर्जाको अनुभूति हुन्छ, यो जुन हामीले आफूले कुनै त्यस्तो आसक्ति बिना, कुनै इच्छा बिना सबैको भलो नै हुने, सबै सही तरिकाले नै जीवन सञ्चालन गर्ने भएपछि त्यो ऊर्जा सधैँ प्रयोग गर्नको लागि फ्री रूपमा, खाली रूपमा बसिरहेका हुन्छन्। प्रयोग नगर्दा हाम्रो शरीर रम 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 ऊर्जै ऊर्जाले व्याप्त हुन्छ। हामी शारीरिक रूपमा पनि त्यो अनुभूति जुन हामी भन्छौँ नि, त्यो अनुभूतिको रूपमा पनि आनन्दै हुन्छ। र त्यो जुन हामी एकदमै आध्यात्मिक गूढ रहस्य जस्तो जुन हामी आनन्द भन्छौँ, त्यो आनन्दमा पनि हामी रहिरहेका हुन्छौँ। दुईटै किसिमले हामी आनन्दित अनुभव गरिराखेका हुन्छौँ। आजको विषयलाई यहीँ विराम दिउँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed, be blessed, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोशन। सन्ध्याजी, आजको यो विषय बडा रोचक थियो, व्यवहारिक। आखिर हामी सबै सुख भनौँ, अनन्त सुख भनौँ, आनन्दकै पछि चाहिँ लागेको हुन्छौँ। सबैको मनमा त्यही इच्छा हुन्छ कि मैले आनन्द पाओस्, सुख मात्रै पाओस्। दुःखको कामना त कसैले गर्दैन। तर कामना सुखको गरे पनि सबैले सुख पाउँदा पनि पाउँदैनन्, त आनन्द पाउँदा पनि पाउँदैनन्।
आजको यो प्रवचनमा यही इन्ट्रेस्टिङ थियो कि मलाई लाग्यो कि यो भन्यो के भने एउटै घैँटोमा सुख र दुःख दुवै छन्, आनन्द र दुःख दुवै छन्। तर चाहिँ आनन्दको मात्रै पछि लाग्न खोज्यो भने त बाँकीवालाले त छोड्नेवाला छैनन्, बाँकीले छोड्दैनन्, त आनन्दको चाहिँ अनुभूति गर्नै दिँदैन। त्यसैले स्वामीजीले अझ के भन्नुभएछ भने त बाँकी जे छ त्यसको व्यवस्थापन गर्नु, अनि त्यसको व्यवस्थापन भइसकेपछि त्यो घैँटोमा त बाँकी रहने आनन्द मात्रै हो, अरू केही पनि छैन उसको कम्पिटिटर। भनेपछि त्यो अविरल आनन्द जस्तो एकदम अनन्त सुख प्राप्त भए जस्तो यो आजको प्रवचनले त्यो एउटा बाटो देखाएको छ। र सँगैसँगै यो पनि भनेको छ कि अब यसको लागि व्यवस्थापनको लागि एज युजुअल इन्ट्रोस्पेक्सन गर्ने, प्लानिङ गर्ने र त्यसलाई निराकरण गर्नेतर्फ लाग्ने। यो गऱ्यौँ भने हामी उता सतत सुखको आनन्दको अनुभूति गर्न सक्छौँ। प्रयासको कुरो हो, नगर्न सकिने चाहिँ होइन। धेरै राम्रो साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, हामी अन्तिम चरणमा आइसकेका छौँ। केही प्रश्न, केही जिज्ञासा, केही अनुभव सेयरिङ छ भने फ्लोर ओपन छ, प्लिज। यदि छैन भने साथीहरू समय पनि हुन लाग्यो। अब यहाँहरूको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही बिट मारौँ। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ रहोस्, यो पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be।